प्रतिक्रियावादी साबित भइसकेको र राष्ट्रघाती साबित भइसकेको संसदीय व्यवस्थालाई नेपालमा बडो डेन्टिङ पेन्टिङ गरेर अब्बल दर्जाको प्रजातन्त्र हामीले चाहिँ स्थापित गऱ्यौँ भनेर नेपाली जनतालाई उल्लु बनाउने धेरै ठुलो धृष्टता गरियो। अनि गत चुनाव भएको सायद 74मा चुनाव, योभन्दा पहिलाको चुनाव 74मा गरिएको थियो। त्यो चुनाव भएको 5 वर्ष, 5 2 7 वर्ष, 5 वर्ष र 7 वर्षको पिरियड हेर्नुभयो भनेपछि यो साँच्चै चाहिँ त नेपालमा अहिलेको विश्व पुँजीवाद, भूमण्डलीकृत पुँजीवाद जो छ त्यो पुँजीवादले नेपालमा आफ्नो वर्चस्व कायम गर्नको निम्ति, आफ्नो शासन चाहिँ कायम गर्नको निम्ति रातारात खडा गरिएका दलाल तत्त्वहरू र दलाल पुँजीपति वर्गको चाहिँ तपाईँको यो सत्ता र व्यवस्था हो। फेरि षड्यन्त्र गरेर यो मङ्सिर 4 को चाहिँ तपाईँको काम नलाग्ने चुनावको नौटङ्की गरिया छ, नाटक गरिया छ। जसले के गर्ने हामीले विज्ञप्तिमा भनिहालेका छौँ कि अरू केही गर्ने होइन, नयाँ आउने गिरोहलाई अझ बढीभन्दा बढी साम्राज्यवादीहरूका अगाडि र विश्व पुँजीवादका अगाडि आत्मसमर्पण गराउने हो, त्योभन्दा अरू केही होइन। नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ सोच पनि हो, यो नयाँ प्रयोग पनि हो। विगतमा तपाईहरूले कमै पाउनुहुन्छ, यद्यपि छलफल थुप्रै भएका छन्, तर साझा कार्यक्रमको रूपमा र चाहिँ संयुक्त सहकार्यको रूपमा अगाडि बढ्ने सन्दर्भमा नेपालको राजनीतिक आन्दोलनमा र कम्युनिस्ट आन्दोलनमा धेरै ठुला समस्या थिए, त्यसलाई ब्रेक थ्रु गर्ने भन्ने हुन्छ। त्यो कार्यक्रमको प्रतिनिधित्व गर्ने यो आजको कार्यक्रम हो हाम्रो। यसले आम नेपाली जनता जसले क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउन् र क्रान्तिको नेतृत्व गरून्, जनमुक्ति आन्दोलनको नेतृत्व गरून्, राष्ट्रिय मुक्ति आन्दोलनको नेतृत्व गरून् भन्ने चाहना राख्दछन्। त्यसको विचारको दृष्टिले र चाहिँ सङ्गठनको दृष्टिले, भावनाको दृष्टिले प्रतिनिधित्व गर्ने जमर्को यो आजको कार्यक्रमले गरेको छ। र यति मात्रै नभएर नेपालको यो जनगणतान्त्रिक आन्दोलनमा अथवा चाहिँ तपाईँको सच्चा लोकतान्त्रिक आन्दोलनमा राष्ट्रिय रूपमा एउटा चाहिँ तपाईँको सहकार्य र एउटा समझदारी जरुरी छ। देशका अहिले विद्यमान समस्याको समाधानको निम्ति जरुरी छ भन्ने चाहिँ प्रवृत्ति पनि छ, सोच पनि छ र त्यो एउटा हिस्सा पनि छ, ठुलो हिस्सा छ। त्यो हिस्साको त्यो भावनाको प्रतिनिधित्व गर्ने कार्यक्रम पनि हो यो आजको। त्यसो भएको हुनाले यो कार्यक्रमको पहिलो महत्त्व यहाँनिर छ। सायद यसले कार्यक्रमको दृष्टिले पनि र विचार राजनीतिको दृष्टिले पनि एउटा चाहिँ तपाईँको जवाब भनौँ, एउटा विश्वास पैदा गर्ने आधार यसले खडा गरेको छ। दोस्रो कुरा तपाईँहरूलाई थाहा छ, अस्ति नै हामीले सायद 15 गते हो यही हलमा पार्टीको तर्फबाट हामीले पत्रकार सम्मेलन गरेका थियौँ। यद्यपि त्यो बेला विषय केही प्लस पनि थिए, पार्टीको महाधिवेशन हाम्रो भर्खरै सम्पन्न भएको थियो र हामीले केन्द्रीय समितिबाट आगामी चुनावको बारेमा निर्णय लिएका थियौँ र त्यो निर्णयलाई सार्वजनिक गर्ने सन्दर्भमा हामीले यही हलमा पत्रकार साथीहरू यहाँहरू उपस्थित हुनुहुन्थ्यो, हामी सबै उपस्थित थियौँ र धेरै कुरा हामीले त्यहाँ भनेका छौँ। मैले आज भन्न खोजेको मात्रै के हो भन्दा दुनियाँमा तपाईँहरूले हेर्नुभयो भने कहीँ पनि संसदीय व्यवस्था भनेको श्रमजीवी जनताको व्यवस्था हुन सकेका छैन। पुँजीवादले कहीँ पनि उत्पीडित राष्ट्रको चाहिँ तपाईँको समस्यालाई समाधान गर्न सकेका छैन र समाजमा वर्गीय र सामाजिक दृष्टिले विभेदमा परेका जनताको प्रतिनिधित्व र मुक्ति गर्न सकेका छैन। यद्यपि अन्तर्राष्ट्रिय रूपमा विश्व राजनीतिमा त्यो बेला कहिले 46 वरिपरि जाँदा झन्डै 150 वर्ष अगाडि नै जनविरोधी साबित भइसकेको, रियाक्सनरी प्रतिक्रियावादी साबित भइसकेको र राष्ट्रघाती साबित भइसकेको संसदीय व्यवस्थालाई नेपालमा बडो डेन्टिङ पेन्टिङ गरेर अब्बल दर्जाको प्रजातन्त्र हामीले चाहिँ स्थापित गऱ्यौँ भनेर नेपाली जनतालाई उल्लु बनाउने धेरै ठुलो धृष्टता गरियो। त्यसको केही समय बित्न पाउँदा नपाउँदै त्यसको असली चरित्र चाहिँ तपाईँको नेपाली जनताका अगाडि उदाङ्गियो, नेपाली समाजका अगाडि उदाङ्गियो र त्यसले चाहिँ तपाईँको 52 सालको जनयुद्ध जन्मायो, तपाईँहरूलाई थाहा छ। अनि त्यसपछि त्यो जनयुद्ध र आन्दोलन जन्मायो, 62-63को आन्दोलन जन्मायो। त्यो आन्दोलनले चाहिँ विगतका समस्याहरू जो नेपाली जनताको आफ्नै अधिकार स्थापित गर्नको निम्ति, अधिकारको अभ्यासको निम्ति जो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत हुन्छन्, त्यो अधिकारको स्थापित गर्नको निम्ति उसको आफ्नै राज्य सत्ता नभइकन र उसको आफ्नै शासन व्यवस्था नभइकन र ऊ आफै शासन गर्ने नभइकन इम्पोसिबल है दुनियाँमा, नेपालमा पनि, नेपाल पनि त्यसको अपवाद हुन सक्दैन भन्ने मान्यता सामान्य ढङ्गले होइन, इतिहासमा अभूतपूर्व रूपमा र एकदम हाइली स्थापित गर्यो।
तर 62 63 वरिपरि जाने बेला नेपाली जनताका चाहना र आकाङ्क्षा अथवा नेपाली जनताको आन्दोलनले होइन जनयुद्धले एउटा चाहिँ तपाईँको बृहत जनआन्दोलनको रूप पनि धारण गर्यो र विगतका समस्याहरू जो थियो त्यसको समाधान हुन्छ भन्ने जनताले सोचेको थियो। र ती चाहिँ तपाईँको त्यसका आधारहरू पनि धेरै बलिया थिए। किन भन्दा हामीसँग जनयुद्ध थियो, 19 दिनको जनआन्दोलन थियो, सबै राजनीतिक पार्टीहरू विगतको स्थितिले मात्रै हुँदैन भन्ने ठाउँमा थिए र एउटा नयाँ चाहिँ तपाईँको ढङ्गले आफूलाई प्रस्तुत गर्नै पर्छ भन्नेसम्म जबरजस्त आफ्नो दृष्टिकोण र विचार त्यो ढङ्गले चाहिँ तपाईँको देख्न नसक्ने पार्टीलाई र नेताहरूलाई पनि जबरजस्त वस्तुस्थितिको दबावले चाहिँ त्यहाँ उठ्न बाध्य गरेका थियो। तर बडो विडम्बना के भयो भन्दाखेरि 62 63 यतातिर आउने बेलामा 62 63 यतातिरको यात्रामा जो चाहिँ मुक्ति आन्दोलनको नेतृत्व गर्ने पार्टी र नेताहरू जो थिए ती पार्टी र नेताहरूमा एउटा ठुलो विचलनता पैदा भयो र जनताको सत्ता र जनताको व्यवस्था सामाजिक रूपान्तरणको आन्दोलनको अन्तिम नेतृत्व गर्ने होइन कि पुरानो प्रतिक्रियावादी सत्तामा आफ्नो चाहिँ तपाईँको कुर्सीको स्पेस खोज्ने, आफ्नो सत्ताको स्पेस खोज्ने र आफ्नो स्वार्थको चाहिँ तपाईँ स्पेस खोज्ने बडा चाहिँ तपाईँको गम्भीर त्रुटि भयो। त्यसपछि हामीले अर्को धक्का बेहोर्यौँ र त्यो धक्काका विरुद्धमा प्रति धक्का दिँदै अहिले फेरि आन्दोलनलाई नयाँ ढङ्गले सङ्गठित गर्ने ठाउँमा नेपालका क्रान्तिकारी कम्युनिस्टहरू हामी पुगेका छौँ र नेपाली जनता चाहिँ तपाईँ त्यो सोचका साथ, त्यो जिम्मेवारीका साथ अगाडि बढिराखेका छ। मैले भन्न खोजेको यो स्थितिमा यो बिचमा त्यत्रो जनतालाई धोका दिएर गरियो के भन्नुहुन्छ भने विगतका सबै मुद्दाका विरुद्ध षड्यन्त्र गरेर, आवाजका विरुद्ध षड्यन्त्र गरेर, मर्मका विरुद्ध षड्यन्त्र गरेर, बलिदानका विरुद्ध षड्यन्त्र गरेर, आकाङ्क्षाका विरुद्ध षड्यन्त्र गरेर बडो के भनियो भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर चाहिँ स्थापित गरियो। त्यो आफ्नो सारतत्त्वमा चाहिँ तपाईँको त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र थिएन, त्यो त जनताका विरुद्ध षड्यन्त्र गरेर ल्याएको दलाल तन्त्र थियो र दलालहरूको शासन थियो, दलालहरूको सत्ता थियो। संविधान बनेको चाहिँ 7 वर्ष अनि गत चुनाव भएको सायद 74मा चुनाव, योभन्दा पहिलाको चुनाव 74मा गरिएको थियो। त्यो चुनाव भएको 5 वर्ष, 5 2 7 वर्ष, 5 वर्ष र 7 वर्षको पिरियड हेर्नुभयो भनेपछि यो साँच्चै चाहिँ त नेपालमा अहिलेको विश्व पुँजीवाद, भूमण्डलीकृत पुँजीवाद जो छ त्यो पुँजीवादले नेपालमा आफ्नो वर्चस्व कायम गर्नको निम्ति, आफ्नो शासन चाहिँ कायम गर्नको निम्ति रातारात खडा गरिएका दलाल तत्त्वहरू र दलाल पुँजीपति वर्गको चाहिँ तपाईँको यो सत्ता र व्यवस्था हो। यो सबै यसले त्यसको हित बाहेक अरू कसैको सोध्दैन भन्ने कुरा र त्यो आम जनताले बुझ्ने गरिकन हाम्रो समाजमा र नेपाली समाजमा स्थापित भएको छ। यही बेलामा जनता अब सायद संसदीय व्यवस्था र यसका चाहिँ तपाईँ सञ्चालकहरूबाट नेपाली जनताले चाहिँ केही हुन्छ भन्ने कुरा न्यूनतम सोचेको छैन। गाउँघरमा भन्ने भनिन्छ, जनताको भाषामा आश मारिसक्यो भन्ने हुन्छ नि, जनताको आशा चाहिँ जनताले आश मारिसकेको स्थिति हो। यो बेलामा बडो अचम्म, तपाईँ हामी आन्दोलनमा छौँ, जनताको आवाज जबरजस्त उठिराखेको छ अनि देशका समस्याको समाधान र सम्बोधन अलिकति नयाँ ढङ्गले उहाँहरूले आफैले भन्ने गरे, आफूलाई लोकतान्त्रिक जो भन्नुहुन्छ, प्रजातन्त्रको कुरा, गणतन्त्रको कुरा जो गर्नुहुन्छ, त्यसको न्यूनतमभन्दा न्यूनतम रहल पहल मान्यताबाट मात्रै पनि सोच्नुपर्ने स्थिति हो र सोच्न सकेका भए यसको निकास चाहिँ तपाईँको अलिकति नयाँ ढङ्गले जान्थ्यो, जनताले फेरि दुःख पाउँदैन थियो, फेरि हैरानी परेशानीमा पर्नु पर्दैन थियो। झन् उल्टै के छ भन्नुहुन्छ भने परिवर्तनका विरुद्ध, आन्दोलनका नाराहरूका विरुद्ध, प्रयासका विरुद्ध फेरि षड्यन्त्र गरेर यो मङ्सिर 4 को चाहिँ तपाईँको काम नलाग्ने चुनावको नौटङ्की गरिया छ, नाटक गरिया छ। जसले के गर्ने हामीले विज्ञप्तिमा भनिहालेका छौँ कि अरू केही गर्ने होइन, नयाँ आउने गिरोहलाई अझ बढीभन्दा बढी साम्राज्यवादीहरूका अगाडि र विश्व पुँजीवादका अगाडि आत्मसमर्पण गराउने हो, त्योभन्दा अरू केही होइन। अझ सायद नयाँ आउने तत्त्वहरू चाहिँ अलरेडी सिग्नेचर गरेर आउने हुन्। हामी भोलि आएपछि हामीलाई ल्याउनुहोस्, जिताउनुहोस्, हामी आयौँ भनेपछि अनि तपाईँ जति जोत्नुहुन्छ हामी जोतिन्छौँ, तपाईँ जति लाद्नुहुन्छ हामी लादिन्छौँ, तपाईँले जे जे भन्नुहुन्छ हामी त्यही त्यही गर्छौँ भनेर कमिटमेन्ट गरेर आएका मान्छेहरू छन् र आउने मान्छेहरू छन्। अहिले त्यही खेल भइराखेको छ। र जनताको कुरा गर्नुभयो भने यो बिचमा तपाईँहरूले हेर्नु भएको छ, अनि क्रान्ति र आन्दोलनबाट स्थापित गरेका जनताका अधिकारहरू एकपछि अर्को चाहिँ तपाईँको नि कटौती हुँदै गएका छन्, लुट खसोट हुँदै गएका छन् र भ्रष्टाचार र कमिसनको देशमा चाहिँ तपाईँको खेलो छ, सामाजिक असुरक्षा छ, विभेद यति धेरै छ कि दिनदहाडै मान्छेहरू चाहिँ तपाईँ सुरक्षित छैनन्, मान्छेको सहजै मृत्यु हुन्छ, मान्छेलाई सहजै चाहिँ तपाईँको नि यो विभेद गरिन्छ, सहजै बेपत्ता गरिन्छ, यस्तो स्थिति छ। र एउटा गिरोह यस्तोसँग अहिले लागेको छ कि मानौँ कि त्यसको निम्ति चाहिँ तपाईँको यो देश त स्वर्ग छ, यो देशको चाहिँ तपाईँको सुख सयालको चाहिँ तपाईँ देश छ। आम श्रमजीवी जनताको चाहिँ तपाईँ दिन प्रतिदिन चाहिँ तपाईँको जनजीविका यति धेरै चौपट हुँदै गएको छ कि बिहान खाए बेलुका के खाउँ भन्ने छ, अनि चाहिँ अहिले लागेको लुगा फाट्यो भनेपछि चाहिँ तपाईँको कसरी फेरौँ भन्ने छ, छोरा बिरामी भयो अथवा जहान परिवार बिरामी भयो उपचार कसरी गरौँ भन्ने छ, छोराछोरीलाई कसरी पढाउँ भन्ने छ। यस्तो स्थिति चाहिँ अहिले छ र लाखौँ लाख युवाहरू चाहिँ तपाईँको विदेश हुनुपर्ने बाध्यता छ र जो देशमा कसैले भविष्य चाहिँ तपाईँ नदेख्ने स्थिति यिनीहरूले सिर्जना गरेका छन्। यदि क्रान्तिकारी पार्टीको र क्रान्तिको पहलमा, आन्दोलनको पहलमा फेरि अर्को चाहिँ तपाईँको क्रान्तिबाट नयाँ नेपाल सम्भव छ र हाम्रो मुक्ति सम्भव छ, वैज्ञानिक समाजवादी समाजवादी नेपाल सम्भव छ, जनवादी नेपाल सम्भव छ र हाम्रो मुक्ति सम्भव छ भन्ने एउटा जबरजस्त बलियो विकल्प अगाडि सरेकै छ। यो बेलामा यिनी व्यवस्थाको चुनाव बनेका छन् र यो संसदीय व्यवस्था मैले पत्रकार साथीहरूसँग तपाईँहरूसँग विनम्रतापूर्वक मैले जोड दिएर भन्ने के हो र सबै साथीहरूलाई भन्ने के हो भन्दाखेरि जबसम्म संसदीय व्यवस्था, दलाल संसदीय व्यवस्था नेपालमा रहिरहन्छ तबसम्म हाम्रो देश र हाम्रो जनताले कहिले पनि सुख पाउने छैन, हाम्रो देशले कहिले पनि मुक्ति पाउने छैन। एकपछि अर्को देश र जनताका विरुद्ध डरलाग्दा क्राइमहरू हुनेछन् र डरलाग्दा षड्यन्त्रहरू हुनेछन्। त्यसो भएको हुँदा संसदीय व्यवस्था, दलाल पुँजीपति वर्गको राज्य सत्ता, यसको नेतृत्व गर्ने दलाल तत्त्वहरूको अन्त्य बिना नेपालले चाहिँ तपाईँको नि सुखको सास फेर्न पाउने छैन, त्यसको विकल्प हामीसँग छैन। र संसदीय व्यवस्थाको बारेमा मैले दोस्रो कुरा तपाईँहरूलाई त्यो भन्न खोजेको। तेस्रो कुरा, त्यसो हो भने के गर्नुहुन्छ त, हामी के गर्छौँ त भन्नेमा हामी गयौँ कि आम जनतालाई अपिल गर्नुपर्छ र एउटा ठुलो पोलिटिकल क्याम्पेन चलाउनुपर्छ देशैभरि, यसको यस्तो भण्डाफोर गर्नुपर्छ, नाङ्गेझार पार्नुपर्छ, जनतालाई फेरि त्रास देखाएर, जनतालाई फेरि प्रलोभन देखाएर। अहिले पनि तपाईँहरूले हेर्नु भएको छ, अनि चाहिँ तपाईँको बिटाका बिटा पैसा बोकेर हिँड्नेतिर लागेका छन्। अब साम्राज्यवादी डाँकाहरूले पनि के गरिरहेछन् त, बोलाउँदै पैसा दिँदै, बोलाउँदै पैसा दिँदै गरिरहेका छन्। त्यो सूचना तपाईँहरूसँग छ, त्यो पनि तपाईँहरूले पाउनु भएको छ। फेरि चाहिँ तपाईँको आतङ्क, राज्य आतङ्कको खेल चाहिँ तपाईँको नि खेलमा अनि पैसाको खेलमा भन्ने बेला जनताको लोकतन्त्रको कुरा गर्ने, जनताले चाहिँ तपाईँको आफ्नो अभिमत चाहिँ तपाईँको जाहेर गर्ने चुनाव चाहिँ तपाईँको आम चुनाव हो भन्ने, तर चाहिँ सारमा जाँदा जनताको अधिकार चाहिँलाई, आफ्नो स्वतन्त्रता र अधिकारलाई अथवा भोट व्यक्त गर्ने र नगर्ने, भोट हाल्ने र नहाल्ने चाहिँ त्यो स्वतन्त्रताको अधिकारलाई चाहिँ तपाईँको पैसाको खेलमा व्यापार गर्ने मूर्खता गर्न खोजिँदैछ, अनि चाहिँ शक्तिको दुरुपयोग गर्न चाहिँ खोजिँदैछ, थुप्रै षड्यन्त्र र भ्रमको खेती गर्न खोजिँदैछ। यसबाट आम नेपाली जनतालाई, श्रमजीवी नेपाली जनतालाई र चाहिँ तपाईँको उत्पीडित नेपाली जनतालाई सचेत राख्नको निम्ति र यसको खिलाफमा खडा हुनको निम्ति, यो चुनावलाई खारेज गर्नको निम्ति, यो चुनावलाई बहिष्कार गर्नको निम्ति, यो चुनावको नौटङ्की गरेर आउने मान्छेहरूलाई गाउँ गाउँमा, ठाउँ ठाउँमा, टोल टोलमा जवाब दिनको निम्ति एउटा चाहिँ कार्यक्रम हामीले देशव्यापी रूपमा लैजानुपर्छ भनेर भनेका छौँ। र हामी यसको भण्डाफोर र यस जनतामा एउटा ठुलो जागरण चाहिँ तपाईँको क्याम्पेन हामीले चलाउनेछौँ। एउटा कार्यक्रम हामीले यसरी राखेका छौँ। 7वटा प्रदेशमा 7वटा सभा जो हामी आफै सम्बोधन गर्छौँ, त्यहाँ लिडरहरूले नै सम्बोधन गर्छौँ र आम तल चाहिँ तिनटै पार्टीका नेता र कार्यकर्ता र निकायलाई देशव्यापी रूपमा यो अभियान लैजानुहोस् भनेर हामीले कार्यक्रम घोषणा गरेका छौँ। एउटा यो हो। अब दोस्रो कुरा कहाँ छ भन्दाखेरि अर्को देशव्यापी रूपमा यसका विरुद्धमा विरोध प्रदर्शन र यसका विरुद्धमा चाहिँ तपाईँको अपिल अभियान चलाउनुपर्छ, कोण सभा र विरोध प्रदर्शन चलाउनुपर्छ भनेर हामीले दोस्रो भनेका छौँ। तेस्रो कुरा भनेको अनि चाहिँ तपाईँको प्रदेश स्तरमा र जिल्ला स्तरमा तत्त तहमा पार्टीले संयुक्त रूपमा, स्थानीय पार्टीले संयुक्त रूपमा आवश्यक सङ्घर्षका कार्यक्रमहरू विकास गरेर कार्यान्वयन गर्ने चाहिँ तपाईँको निर्देशन पनि हामीले गरेका छौँ। त्यसो भएको हुनाले नेपालको क्रान्तिको चाहिँ तपाईँको इतिहासमा र नेपालको क्रान्ति आन्दोलनको इतिहासमा, कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा ऐतिहासिक स्थान राख्ने यो पत्रकार सम्मेलनमा पत्रकार साथीहरू उपस्थित हुनुभएको छ। तपाईँहरूसँग हाम्रो अपेक्षा यो छ, तपाईँहरूले गरी पनि रहनु भएको छ र तपाईँहरूलाई थुप्रै फेरि दबाब पनि छन्, तपाईँहरूलाई थुप्रै चाहिँ तपाईँको यो षड्यन्त्र पनि हुन्छन् तपाईँहरूका विरुद्धमा। तर के हुन्छ भन्दा देश मुख्य कुरा हो, जनता मुख्य कुरा हो, मुक्ति मुख्य कुरा हो, न्याय मुख्य कुरा हो र सत्य मुख्य कुरा हो। यसमा हिँड्दा आइपर्ने समस्याको चाहिँ डटेर समाधान तपाईँहरूले सामना गर्नुहुनेछ। हामी तपाईँहरूसँग छौँ। यहाँ उपस्थित सबै हाम्रा तिनटै पार्टीका नेता र कार्यकर्ता साथीहरू हुनुहुन्छ। तपाईँले यो तिन हाम्रो पार्टीले तीन पार्टीले घोषणा गरेको कार्यक्रमलाई फिल्डमा सशक्त रूपमा तपाईँहरूले लिनुहुनेछ, लागू गर्नुहुनेछ। आवश्यक पर्दा तपाईँहरू जेल पर्नुहोला, आवश्यक पर्दा तपाईँहरू लड्नुहोला, आवश्यक पर्दा हामी परिहाल्छौँ। हुन त यहाँ सोचेका छन् मान्छेहरूले, के सोचेका छन् भन्दाखेरि कुनै न कुनै रूपमा चाहिँ तपाईँको कोही न कोही षड्यन्त्र गरेर क्रान्तिको नेतृत्व गर्ने, आन्दोलनको नेतृत्व गर्ने, परिवर्तनको नेतृत्व गर्ने शक्तिलाई यो अहिलेको राजनीतिक परिस्थिति र परिवेशबाट लखेट्न पायो, भगाउन पायो भन्ने चाहिँ तपाईँको अँध्यारा कोठामा चाहिँ तपाईँ मन्त्रणा गर्ने तत्त्वहरू त यो देशमा छन्। साम्राज्यवादीहरू त्यो चाहन्छन्, नेपालमा त्यो सम्भव छैन। एकपटक आम जनतालाई अपिल गरौँ र यो अहिलेको चुनावलाई चाहिँ तपाईँको नाकाम बनाऊँ, जनतालाई क्रान्तिको बाटोमा निरन्तर अगाडि बढ्नको निम्ति र आगामी देशको सङ्कटलाई हेर्नुभयो भने र नेपाली जनताको चाहिँ तपाईँको तीव्र चाहिँ घृणा र नेपाली जनताको आक्रोशलाई तपाईँले हेर्नुभयो भने राष्ट्रियतामाथि इतिहासलाई मात गर्ने गरिकन चाहिँ तपाईँको भएको हस्तक्षेप तपाईँले हेर्नु भने पछिल्लो एमसिसीसँग नेपाली जनताको 3 दिनको जस्तो मोर्चा छ बनिराखेको छ। यो सबैलाई हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि देशमा एउटा विद्रोहको निकट भविष्यमै विद्रोहको एउटा राँको बल्दैछ भन्ने चाहिँ तपाईँको पूर्व सङ्केत देखिन्छ। ती सङ्केतहरू छन्। यसैको नेतृत्व गर्नको निम्ति तपाईँहरू अगाडि बढ्नुहुनेछ। 3वटा कम्युनिस्ट पार्टी तपाईँहरूसँग हुनेछ। यही कुरा नेपाली जनतालाई भन्नुहुनेछ। तपाईँहरूले हाम्रा आफ्ना कार्यकर्तालाई भन्नुहुनेछ। देशैभरि यो सन्देश लिनुहुनेछ। एकपटक यो चुनावलाई खारेज गरौँ, एकपटक यो चुनावलाई बहिष्कार गरौँ, एकपटक यो चुनावको नौटङ्कीलाई नाङ्गेझार पारौँ भन्ने चाहिँ तपाईँको कुरा तपाईँहरूसँग राख्दै मेरो भनाइ यही अन्तर्गत छु। धन्यवाद। केही तपाईँहरूका क्वेसन छन् भने हामी त्यहीँ डिस्कस गरौँला।